सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my video. होइन, भिडियो सुरु गरिहालौँ, ढिलो नगरौँ। अब हाम्रो क्लास 12 को बोर्ड एक्जाम पनि आउँदैछ। अकाउन्टको सबैलाई धेरैलाई हार्ड लाग्छ होइन, कति त अब धेरै फेल हुने गर्छन् अनि धेरै फेल हुने भनेको अकाउन्टमा हो। के छ भन्दा अब कसरी पास हुने म त भनिदिइहाल्छु। अब 4-5 दिन मात्रै छ एक्जाम आउन, अनि अकाउन्टको प्रिपेरेसनको लागि 2-3 दिन कति छ भने अब हाम्रो कुन सब्जेक्ट छ त्यही अनुसार हुन्छ। पास हुने छोटो छिटो तरिकामा पास हुने सबैलाई होइन, जस्तै अब फेल हुन्छ होइन, आजसम्म केही आउनु अकाउन्टको 0 आउँछ भने पनि म पास गराउनेलाई भनिदिन्छु ल कसरी पास हुन सकिन्छ। फर्स्टमा हामीले हेर्ने भनेको 8 मार्क्सको 3वटा क्वेसन होइन। यो हामी सुरुमा हेर्ने भनेको हामीले सुरुमा हेर्ने भनेको मल्टी स्टेप ब्यालेन्स सिट होइन, 8 मार्क्सको आउँछ यो। यो हेर्ছি होइन, गल्ती त हुन्न खासै, तर यो फिक्स क्वेसन हो कि मैले भन्ने क्वेसन जुन जुन भन्छु मैले त्यो सब फिक्स भनिदिन्छु, अरू बाहिरी कुरा भन्दैन, धेरै टाइम पनि छैन। मल्टी स्टेप ब्यालेन्स सिटबाट 8 मार्क्सको ढुक्का आउँछ कन्फर्म होइन। यो दह्रो प्र्याक्टिस गर्नु यो, अनि यसबाट ल प्र्याक्टिस गरिसक्नु हजुरले होइन। अब सेकेन्ड नम्बरमा हाम्रो छ अर्को, यस्तो होइन कि यिनीहरू गाह्रो छ, बहुत सजिलो छ यिनीहरू होइन, तर अलि प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर यो पनि हाम्रो 8 मार्क्सको आउँछ। फिक्स क्वेसन है, मैले भनेको फिक्स क्वेसन 8 8 16 मार्क्स भइहाल्यो। हामीलाई चाहिने भनेको यति हो, 75मा यति हो। सो अब यदि यो क्वेसन पनि भइहाल्यो होइन। अब हाम्रो थर्ड नम्बरमा छ कस्ट सिटै, कस्ट सिट पनि हाम्रो 8 मार्क्सको आउँछ। केही गाह्रो पिरो मान्न छैन, सबै सजिलो नै छ। यो यो पनि 8 मार्क्सको, यो पनि 8 मार्क्स, यो पनि 8 मार्क्स। मैले भनेको सबै फिक्स क्वेसन हो होइन। अब मेरो के भन्न छ भन्दा मलाई यो क्वेसनहरू छ नि, यो अलि प्र्याक्टिस गर्नुपर्छ। अब प्र्याक्टिस नगरिकन त आउने केही होइन, तर अब धेरै टाइम छैन भने पनि, अब धेरै टाइम छैन जस्तै अब 4 दिन 5 दिन जम्मा छ होला, त्यसको लागि अब के गर्ने, अब पास त हुनपर्छ, जस्तै अब एक वर्ष फेरि पढ्ने कुरो भएन। त्यसको लागि मेरो मेन भनेकै त्यसको लागि गरेको मैले यो। जस्तै अब यो मल्टी स्टेप ब्यालेन्स सिट भयो होइन, यो तिनटै 8 मार्क्समा फिक्स आउँछ। यसमा एनएफआरएस पनि चुजमा आउँछ, त्यो नगर्नु, त्यो बहुत हार्ड छ। अनि त्यही भएर अब पास हुनलाई हेर्ने हो भने हामीले, त्यही भएर पास हुनलाई यो ब्यालेन्स सिट गर्नु होइन। अनि क्यास फ्लो छ नि, यो क्यास फ्लो पनि एकदम सजिलो छ, एउटै डाइरेक्ट मेथडै, फेरि डाइरेक्ट मेथड छ नि, अब इन्डाइरेक्ट नगर्नु होला, त्यो आउँदा पनि आउनु इम्पोर्टेन्स पनि छैन, त्यो डाइरेक्ट मेथड गर्नु भइहाल्यो होइन। अनि त्यसपछि अर्को हाम्रो कस्ट सिट छ, कस्ट सिटको पनि त्यही कस्ट सिट र टेन्डर सिट सोध्छ के, त्यही कस्ट सिटबाटै टेन्डर सिट झिक्ने होइन। सुरुमा 2-3वटा क्वेसन यो तिनटैकै गर्न गाह्रो लाग्ला, त्यसपछि गर्न थाल्छ यो पनि सजिलो लाग्छ, यो पनि सजिलो लाग्छ, यो पनि सजिलो लाग्छ होइन। सबै फर्मेटमा हेर्नु होला, सेटहरू छ भने सेटहरूमा पनि कस्तो कस्तो कहिले युनिटमा दिन्छ, कहिले केमा दिन्छ। हो यसबाट हाम्रो 8 मार्क्स फिक्स हुन्छ, फिक्स हाम्रो यसबाट 8 मार्क्स आउन सक्छ होइन। अनि यो क्यास फ्लोबाट पनि 8 मार्क्स आउन सक्छ होइन। यसमा बरु 1-2 मार्क्स गल्ती हुनसक्छ, त्यसमा ल 7 चाहिँ आउँछ ढुक्क, 7 कि 6 चाहिँ ढुक्क आउँछ है। अब हाम्रो नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन के छ भन्दा अब यहीसँग यो वानसँग रिलेटेड भनिदिन्छु म, वानसँग रिलेटेड अब हाम्रो फाइनेन्सियल स्टेटमेन्टै हो क्या, नाम थाहा भएन, फाइनेन्सियल एकाउन्टिङ, फाइनल फाइनेन्सियल भन्दा चाहिँ क्या फाइनल एकाउन्टिङ कुन मेथड भन्दा ट्रेडिसनल। ह्यान्डराइटिङमा नजानु, टाइम छैन भने नि। यो 5 मार्क्समा कन्फर्म हो, यो 5 मार्क्समा कन्फर्म हो। हजुरले यति तिनवटा क्वेसन यो छोडामा यति तिनवटा गर्नुभयो भने पनि हजुरको 24 मार्क्स ढुक्क आयो, 24 मार्क्स आयो कतै जान्न। धेरै काट्टे ल 20 त 20 त आउला ल, एकदम धेरै म्याक्सिमम् काट्यो भने पनि त्योभन्दा धेरै 4 मार्क्सभन्दा धेरै काटिँदै काटिन्न क्या। अनि यो ट्रेडिसनल मेथड पनि यो मल्टी स्टेपसँग सजिलो छ। यही मल्टी स्टेप बुझ्नु भने यो बुझ्न केही गाह्रो छैन, अनि यो बुझ्नुभयो भने यो बुझ्न गाह्रो छैन कि। यो यसमा ब्यालेन्स सिट सोध्दैन, तर कतै ब्यालेन्स सिट मात्रै र एउटा पिएल एप्रोप्रिएसन सोध्न पनि सक्छ। अब यसको ब्यालेन्स सिट र यसको ब्यालेन्स सिटमा धेरै फरक छैन। जस्तै अब यहाँ पछाडि बनाइदिउँ न, अब ब्यालेन्स सिट एउटाको यस्तो ब्यालेन्स सिट हुन्छ अनि एउटाको सिधामा ब्यालेन्स सिट गरिन्छ।
एसेट्स लाइबिलिटिज, लाइबिलिटिज एसेट्स, त्यो फरक छैन नि, यो एउटा बुझेपछि अर्को बुझ्न सजिलो छ होइन। अब हाम्रो कति भयो 24 प्लस 5, हाम्रो अब 29 मार्क्सको हामीले गरिसक्यौँ है। अब नेक्स्ट क्वेसनमा जाऊँ है, 5 नम्बरमा। सुरुमा मैले सजिलो सजिलो भनिदिन्छु होइन। अब यति भनेपछि 29 भनेपछि यसलाई ढुक्क भयो पास हुन होइन। अब त्यसपछि अब हाम्रो के बाँकी छ भन्दा धेरै छन् होइन, तर म सजिलो सजिलो भनिदिन्छु है। अब सबभन्दा सजिलो अर्को भनेको अकाउन्टिङ फर लेबर होइन। यो जति सजिलो होइन कुनै छैन होला कि यो जम्मा, तर 2 मार्क्सको आउँछ होइन, तर 2 मार्क्स पनि हाम्रो लागि भेरी इम्पोर्टेन्ट छ कि अहिलेको सिनारीमा होइन। पास हुनलाई त 2 मार्क्स पनि इम्पोर्टेन्ट हुन्छ, त्यही भएर यो फेरि बहुत सजिलो हो कि हाम्रो कति क्लासको भन्दा अब हाम्रो 8 9 10 क्लासको क्वेसन गरे चाहिँ हो कि यो बहुत सजिलो छ होइन, 2 मार्क्स ढुक्क आउँछ होइन। अब नेक्स्ट क्वेसनमा जाऊँ है। अब म सजिलो सजिलो भन्छु, गाह्रो भन्दिनँ, किनकि हामी पास हुने क्वेसन हेर्ने नि। ह्यान्डराइटिङमा नजानु होला, ब्याङ्क रिकन्सिलिएसन टाइम छैन, त्यही भएर हजुरहरूले केही भिडियो पनि बनाइसक्यो, मैले पनि पढ्न छ, मेरो पनि बोर्ड एक्जाम आउँदैछ। अनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कति मार्क्समा आउँछ भन्दा 3 मार्क्समा आउँछ है, धेरैमा त आउन्न तर होइन, यो दुइटा छ नि। तर ब्याङ्क रिकन्सिलिएसन पनि हामीले 11 क्लासमा पढेको थियौँ कि ब्याङ्क ओभरड्राफ्ट त्यस्तै के थियो, क्यास त्यस्तै के थियो होइन, क्यास र ब्याङ्क त्यस्तै के थियो, सेम त्यस्तै हो। फाइनेन्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङ हुन्छ, पनि बहुत सजिलो छ। यो दुइटा त अकाउन्टको सबभन्दा सजिलो भनेको दुइटा होइन। अब हामीले कति मार्क्सको गऱ्यौँ गर्नेमा एकचोटि 8 16 24 होइन, 24 प्लस 5 29 प्लस 2 31 प्लस 3 34 होइन, 34 मार्क्सको गरिसक्यौँ हामीले। कति भन्दा 34 मार्क्सको गरिसक्यौँ होइन। 34मा हाम्रो यसबाट कति आउला, हाम्रो 6 मिनिमम लियौँ है, 6 आउँछ जो कि प्र्याक्टिस राम्रोसँग गर्नु भने। यसबाट 8 कतै काटिन्न, यसबाट 8 कतै काटिन्न होइन, भनेपछि 22 आयो होइन। तर हामीले अहिले मिनिमम लिगौँ न होइन, पास हुनेलाई 20 लिगौँ यहाँबाट होइन, 20 आयो। त्यसपछि त्यो अहिले यो गरेपछि यो गरेपछि यो गर्न पनि गाह्रो छैन, 5 मार्क्समा हुन्छ होइन। ल अर्को ल यति कन्फ्युजन छ होइन, बल्ल पढ्दै हुन्छ भनेपछि पनि ल 20मा ल 3 मार्क्स, ल 2 मार्क्स गल्ती भयो क्या, मिनिमम 3 मार्क्स आउँछ। जो फर्मेट सर्मेट बनायौँ भने पनि अब हाम्रो कति आयो 23 मार्क्स आइसक्यो। अब हामीले कति चाहियो 27मा 24 28 4 मार्क्स होइन, 4 मार्क्स। अब यो हजुरको 2 मार्क्सको गल्ती हुँदै हुन्न, यो 3 मार्क्सको पनि हुन्न, 5 23 प्लस 5 इक्वल टु 28। हामीले मिनिमम लिएको यति क्वेसन 6वटा क्वेसन गरे पनि हजुरहरू पास भइहाल्नुहुन्छ। अब यसबाट अब यो यसबाट नमिल्ला अरे 6 आउला, यसबाट 8 8 त ढुक्क छ, कन्फर्म छ, बहुत सजिलो छ दुइटा भनेपछि 22 मार्क्स छ। अब यसबाट अब 3 मार्क्स त नआउला नि, 4 मार्क्स आउला, धेरै 1 मार्क्स गल्ती होला, 5 मार्क्स पनि ढुक्क आउँछ। तर हामीले अहिले भर्खर प्र्याक्टिस गर्दै हुन्छ होला, त्यसभन्दा होला 4 लिगम 22 प्लस 4 26। अब यसबाट 2 ढुक्क 27 28 प्लस 3 29 30 31। अब नेक्स्ट क्वेसनमा जाऊँ, सबै सर भनिदिन्छ नि, धेरै त भन्दैन। त्यसपछि अब कस्तो नेक्स्ट क्वेसन भनेको हाम्रो वर्कसिट छ नै, यो हाम्रो 5 मार्क्समा हुन्छ। अनि यो 11मा पनि हामीले पढेको थियौँ त्यस्तै छ, तर अहिले तल एडिसनल 12 कोलम त्यस्तै के के भन्छ, अनि एडिसनल रिटर्न अर्निङ प्रफिट झिक्न पर्छ। अनि यता ब्यालेन्स के भन्छ अरे हाम्रो स्टेटमेन्ट अफ रिटर्न अर्निङ अनि ब्यालेन्स सिट छ क्या, त्यस्तै अझ एउटा के छ कि प्रफिट एन्ड होइन के हो त्यस्तै के छ त्यस्तै होइन। यो 5 यो वर्कसिट पनि सजिलो छ, बहुत सजिलो छ। 5 एडजस्टमेन्ट गर्ने होइन त्यो पनि बहुत सजिलो छ। 5 अथवा हामीले कति मार्क्सको गऱ्यौँ, 8 प्लस 8 24 प्लस 5 29 30 31 30 34 30 होइन 34 प्लस 5 39 39 मार्क्सको गरिसक्यौँ। यो पनि ढुक्क सजिलो छ यो। अब नेक्स्ट क्वेसनमा जाऊँ हाम्रो। अब सेयरको हाम्रो 5 प्लस 2मा आउँछ होइन। सेयरको हाम्रो बहुत सजिलो छ, त्यो एलटमेन्ट सेलटमेन्ट त्यो फर्फेचरवाला नहेर्नु, त्यो गाह्रै छ, मलाई पनि आउनु सजिलो होला तर मेरो लागि गाह्रो छ भने मैले हेरेको छैन। अनि अर्को share for issue of business हो कि त्यस्तै बिजनेसको के के छ, यो टोटल 7 मार्क्समा आउँछ नत्र 5 मार्क्समा आउँछ। बहुत सजिलो छ, यति गर्नु होइन, धेरै म भन्दिनँ भने धेरै गर्नु, अरू अरू पनि छन् होला एक दुईवटा।
लिफो सिफो छ त्यो नगर्नु। अहिलेसम्म हामीले कति मार्क्स चाहिँ गऱ्यौँ भन्दा मल्टी स्टेपबाट 8 भयो, अर्को 8, अर्को 8, फेरि 5 ट्रेडिसनल मेथडबाट होइन, अनि लेबरको 2, रिकन्सिलेसनको 3, अनि वर्कसिटको 5, अनि यसको 7, अहिले 5 मानिदिउँ न होइन, 2 मार्क्सको फर्फेचरवाला आउला अरे होइन। अब त्यति गर्छ हाम्रो कति भयो, 8 + 8 24 प्लस कति, त्यही कति कति मार्क्स भयो त जोडिदिउँ एकचोटि, 5 + 5 10, 8 8 कति हुन्छ, 8 8 16 plus 24 plus 5 29 30 31, 31 plus 3 34, 44 marks। एक दुई मार्क्सको त थ्योरी पनि हल्का फुल्का हेर्नु न त, फर्स्ट सेकेन्ड लेसनबाट थ्योरी एक एक मार्क्सको धेरै पहिलाको सेटहरू छन् त्यही हेरे पनि हुन्छ। यति गर्दा ल यतिबाट हाम्रो 20 मार्क्ससम्म आउला अरे। अब अरू 4 मार्क्सको गल्ती भइदिएर मिनिमम लिगम, यसबाट 1 मार्क्स गल्ती भइदिएर 4 होला, यसबाट फेरि ढुक्क हुन्छ गल्ती हुने, यसबाट त 5 आउँछ दुइटाबाट। अब यसबाट के के छ भन्दा वर्कसिट यसबाट ल धेरै ल सब यो धेरै मिस्टेक भयो हजुर लास्टै नै खत्तम हुनुहुन्छ भने 5 आयो होइन, 5 + 5 10 + 4 14 + 20 इक्वल 34। अकाउन्टमा पास हुन केही नै गाह्रो छैन, सजिलो छ अकाउन्टमा पास हुन पनि। राम्रोसँग पढ्नु होला। Bye bye.